सोली छ।
त्यो
रह्यो
के साह्रो गङ्गा त
त्यही रह्यो पेट्रोल पम्पमा हुन्छ नि त।
यस्तो साह्रो चाहिँ के साह्रो खुस्कियो यो त। 31। ओ काठमाडौँ 221, Sindhuli 20 kilometre. ओइ
आ गया भाइ।
यति छिटो, इतना जल्दी अफरोड कैसे आ सकता है? यो सिन्धुलीको टर्निङ चाहिँ ड्राइभरको बुढी इन्जिनियरले लगेर यस्तो बनाएको भन्छ होइन, यो चाहिँ हो कि होइन हजुरहरूले कमेन्ट गरिदिन्छु ल। यो त भएन नि त, एउटा ड्राइभरले गल्ती गर्ने सबै ड्राइभरहरूलाई, सबै राइडरहरूलाई, सबै गाडी कुदाउने मान्छेहरूलाई दुःख त दिनु भएन नि त। दर्शन गर्नु ल, ए सेती देवी रक्षा गर, रक्षा गर।
अलिक पर होला पार्किङ।
अँ यो ओरेसम्म टाल्यो कि क्या?
कट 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 कट, यहाँ सुटिङ भइरहेछ र कट। लु यहाँ छिटो बनाएर स्टेप सिक्दै
ऐना भएको ठाउँदेखि जाँदैछौँ। ऐना भएको ठाउँमा एकछिन फोटो भिडियो बनाएर चाहिँ जाँदैछौँ। म जाने यो पिचमा चाहिँ आमामामा कन्फिडेन्ट लेभल बढिरहेको छ है। अस्ति जाँदा चाहिँ पुरै अरे च्याउँछ चाहिँ यार, यसले त डरै लाग्यो यार।
बसी।
कति धुलीखेलसम्मै छ नि होइन र? तपाईँ अहिले काठमाडौँ आइसक्नु भएको छ, खुसी हुनुहुन्छ?
एकदम
तपाईँको अवस्था त नाजुक भएछ त।
चुप लाग्नुहोस्।
के छ खबर?
I'm good guys. Finally KTM sir आए। I'm so happy. See guys, this is so beautiful. को को काठमाडौँ आउनु भएको छ सबजना आउनु होला है त। हुन्छ नि एकचोटि चाहिँ खुसी फिल हुन्छ यो ठाउँमा आएपछि। त्यस पछाडि यहाँ पनि बस्दै गएपछि त
यहाँ चाहिँ छ महादेवको मूर्ति।
त्यहाँ छ हाम्रो मनास्लु वर्ल्ड कलेज अनि ब्युटिफुल टु लेडिज डियर। अनि गाइस हेर्नु न यस्तो बाटो कति धेरै गाडी कुदेको अहिले।
हेटौँडा 278 किलोमिटर।
अहिले चाहिँ हामी धरानदेखि चाहिँ
के को टिटिट हो र? म यहाँ आउँदैछु देखिन। कस्तो सानो लाग्यो यार मलाई यो बाइक। ल ओफ, यो बाइक चेन्ज गर्ने काम चाहिँ नगर्नै हुन्छ, नगर्दा नै हुन्छ जस्तो लाग्यो मलाई। कस्तो अप्ठ्यारो भयो त। ल यो घरमा सोध ल दिदी, यहाँ नि होटलै छ कि के हो? यहाँ चाहिँ पेट्रोल पाउँछ भन्ने सुनेको थियो। हेर मै त गएछु, निक्लेरै सोध न,
दोकान को को हुनुहुन्छ
निक्लेरै सोध न।
दिदी? पेट्रोल छ? पेट्रोल
थोरै मात्र लगाइराख न, धेरै होइन।
सोली छ।
त्यति
यसरी त लाउँदा त रिजेक्ट हुन्छ नि त।
हो,
Thank you.
समात्नुपर्छ। आयो थकित फिल भयो यार गाइस मलाई त। तर यहाँदेखिको घर चाहिँ दामी हो क्या, एउटै डिजाइनको रहेछ सब। केही बोलिनँ।
ए बोलिन भर्खरै रहेछ हौ। पसन्द चाहिएको।
सो गाइस हामी चाहिँ खाजा खाएर टर्नमा भएर चाहिँ जाँदैछौँ। कस्तो चिसो हो, चिसो भयो त अहिले त, अघिसम्म त गर्मी भइरहेको थियो, चिसो न चिसो भयो त अहिले त।
ओइ माथि झोला रह्यो।
के साह्रो गङ्गा त के कस्तो कहाँ रह्यो हो र फेरि?
त्यही रह्यो पेट्रोल पम्पमा हुन्छ नि त।
यस्तो साह्रो चाहिँ के साह्रो खुस्कियो यो त। छ्या, जानै मात्र हतार हुन्छ उसलाई, जानै मात्र हतार हुन्छ। के गर्नु, आफ्नो सामानहरू के लिँदिनँ।
त्यो त दुइटा डब्बा के छैन बिच
ल मेरो साइड ब्याग पनि छैन त।
यहाँ बोकेको छु।
यस्तो छ है दिमाग, के गर्नु, के चोर्छन् अब। यस्तै गर्छ यार गाइज मेरो दिदीले त, के गर्नु, टाउकोमा त टुकेर आउँछ भने।
बाटोमा छोडेको जस्तो लाग्यो यार मैले।
कुन बाटोमा
यहाँ पनि छोडेन होला, कतै छोडेको यार।
बेउरा देखाउँदै हिँड्मुला। ऊ त्यहाँ छ, ऊ त्यो हो कि के हो? अब कहाँ छोडी छोडी नि के गर्नु यहाँ। उफ, ऊ त्यही छ, ऊ त्यही छ।
पऱ्यो छोड्यो पऱ्यो बाटो।
बेउरा देखाउँदै हिँड्नु। के अरे,
झोला झन्डै रहेछ नि त। उनीहरू सबले भेटायो है।
के भन्यो?
सिन्धुली पुगेर सम्झ बोल्यो नि।
ए हो,
गोप्रोमा रेकर्ड हुन्छ जस बिर्सेको चाहिँ।
तैँले बिर्सेको त सब रेकर्ड हुनुपर्ने हो के।
के भन्छ होला नि, बेइज्जत भयो नि मेरो काटे त्यो।
काट्छु, यही चाहिँ मेन पोइन्ट राख्नुपर्छ होइन त गाइज। दिमागै छैन, हिँड्न हतार हुन्छ के, के छ के छैन हेर्ने त दिमाग नै हुँदैन है। के गर्नु त, आफूसँग भएको सामान छोडेर हिँड्नु भनेपछि कति चाहिँ हतार होला त। कस्तो अर्कै फिल भएर यो बाइक त, कस्तो होचो नहोचो फिल भएको यार यो बाइक त। मलाई त अचम्म लाग्यो यार गाइज। ओइ कता हो यार हामी जाने साँच्ची? हामी जाने कता हो?
यता हो, यता यता।
यता हो। कसरी थाहा भयो तँलाई?
हुन्छ, मलाई थाहा छ नि त।
त्यहाँ लेखेको छ त।
हामी धरान जाँदा यतै बाटो हिँड्छौँ क्या, हिँड्न छिटो। यता पुग्दैन, यताबाट जाने हो भने।
ए ऊ त्यहाँ लेखिरहेको रहेछ हरियो बोर्डहरू। हा,
काठमाडौँ हेर्न, काठमाडौँ यता हो
देब्रे
ए हो, यतै हो। ले
लेफ्ट
कति किलोमिटर छ?
231, Okhaldhunga 96।
221 kilometre.
तेरी कुर्ती सेक्सी लगता वे, कुर्ती सेक्सी लगता वे। अब चाहिँ काठमाडौँ 221 किलोमिटर। ओके गाइज, त्यही हो, यस्तो रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ है त। हाम्रो राइड एकदम रमाइलो भइरहेछ, राम्रो भइरहेछ। अब हेरौँ हाम्रो काठमाडौँ पुग्दासम्म के हुन्छ, राम्रो होस् है त। तर कस्तो चिसो भयो यार मलाई त, यहाँ त एकदम चिसो मौसम रहेछ, जाडो भयो। 5 घन्टा।
सिन्धुली त निक्लेको छैन है। अहिले कति बज्यो? 9।
गुगल म्यापमा है 8 घन्टा, गुगल म्यापमा 8 घन्टा लेखेको थियो क्या।
त
गुगल म्यापमा 8 घन्टा देखाएको थियो क्या।
नेटमा भने जस्तो हुँदैन, नेटमा भने जस्तो हुँदैन।
हुन्छ नि, मिल्छ नि।
किन हो?
सो गाइस पेट्रोल फाइनली हामीले पेट्रोल पाएँ, फाइनली पेट्रोल पाएँ कि यहाँनिर पेट्रोल नपाउने धक्का लिएर लाने सोच थियो, धन्न पेट्रोल पायो। यहाँनिर चाहिँ पेट्रोल पाउनै गाह्रो के, पेट्रोल पम्पहरू चाहिँ अब स्पिडमा हिँड्यो भने त देख्दै देखिँदैन, हेर्दै हेर्दै गयो भने मात्रै देखिन्छ। अनि हामीले चाहिँ थप बाहिरको पनि लगाएको थियौँ, अब पेट्रोलै पाउन गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ फुल लगाएर हिँड्दैछौँ है त। यहाँको रोड चाहिँ यस्तो राम्रो छ नि, राइड गर्न यस्तो मजा हुन्छ, दामी ठुलो रोड छ है यहाँ त, राइड गर्न एकदम मजा हुन्छ। ए यो कारलाई अघि मैले छोडेको थिएँ, नागेरै हिँडेछ। सब कहते हैं मैंने तुझको दिल दिया। चाहिँ I think मलाई लाग्छ त्यहाँदेखि चाहिँ सिन्धुलीको टर्निङतिर लागिन्छ जस्तो लाग्छ। मजा रमाइलो भइरहेछ। यो बाटोहरू पहिलाको एकचोटि आउँदा चाहिँ मजाले बनिसकेको थिएन, अहिले चाहिँ पुरै कम्प्लिट भइसकेको छ। यस्तो दामी ओए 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 अरे क्या, आफू चाहिँ आफ्नो उसको रोड हिँड्न अनि हामी चाहिँ हिँड्न नदिने अरे क्या। ए ठुले ए ठुले नकै म फुली, मोटरसाइकल चढेर घुमौली सिन्धुली। यहाँको भ्यू कस्तो राम्रो देखिरहेछ, देख्न सक्नुहुन्छ, कस्तो राम्रो लाग्यो मलाई त। Very nice view, very nice view छ है त। ए ठुले ए ठुले नकै म फुले, मोटरसाइकल चढेर घुमौली सिन्धुली। ओ धारा पानी, धारा पानी अरे खोइ आएन त हौ, भ्यूमा त आउँछ जस्तो लाग्यो, सायद आउँछ होला, आउँछ अब आउँछ अब आउँछ है त, अब चाहिँ आउँछ। तिम्रो घरमा आउन त मन लाग्छ, खोइ आउन त डर लाग्छ, मैले के गरौँ, तिमी आउँछौ कि अर्कैले गर। वइ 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 आयो विमान सुरु अब चाहिँ आयो। 21 किलोमिटर सिन्धुली, सिन्धुली गढी, सिन्धुली गढी देखे जस्तो लाग्यो। मोटरसाइकल चढेर घुमाउने सिन्धुली। बेसी छैन नेपालको झन्डा। आयो चोक आयो, आउँदैन त यार। या आयो गाइस, फाइनल्ली विमान आइपुग्यो हामी चाहिँ। विमान खोला पुल रहेछ यसको नाम। सिन्धुली कति किलोमिटर छ? काठमाडौँ 117। ओइ सिन्धुली 20 किलोमिटर। ओइ सिन्धुली 20 रहेछ है।
20 किलोमिटर मात्रै।
अँ के रे, काठमाडौँ 116।
अब चाहिँ हामी नजिक नजिक नै आइपुग्यौँ। विमान ओ यहाँ चेकिङ हुन्छ क्या हो? ओए गाडीको मात्र होला, छोड्दै अन छ क्या, गाडीको मात्र हो यहाँ।
हुँदैछ हो,
I think गाडीको मात्र हो, जाँदा हुन्छ है। हाँ
हिँड्दा हुन्छ क्या।
यताबाट जाउँ है। ए हिँड्दा भइहाल्छ नि, चेकिङ होइन क्या यहाँ गाडीको।
मुस्कान तिम्रो पनि दामी मुस्कान
हाँ मुस्कान कस्तो बाटोमै उभिएको यार, के अरे के गर्यो?
बस्छ न,
हाँ
बाटोमा बस्छ न, मुस्कान क्या
के गर्छ
बाटोमा बस्छ नि कि कुद्न।
कुकुर? त्यो मान्छेलाई चाहिँ झर्नै लाग्यो क्या। ओ जाठाहरू कहाँ कुद्दैछन् हौ, जाठाहरू कहाँ कुद्दैछन् हौ? मान्छेकै छेउमा गएर पो बाटो बटारिँदैन त। आम्बो क्या स्पिड आइदियो यार, के हो अफरोड स्टार्ट भएको र? धन्न हामी जाममा परेन रहेछ।
अफरोड आ गया भाइ।
यति छिटो? इतना जल्दी अफरोड कैसे आ सकता है? इतना जल्दी कैसे आ सकता है?
क्या
इतना जल्दी कैसे आ सकता है?
इधर तो ऑफ रोड ही नहीं है, सब अच्छा वाला रोड है ना। तर थोरै थोरै छ होइन।
ये देखिए ये के
हो तल्लो राइट रोड हिँड्देऊ न,
अहिले अर्को गाडी आयो भने कहाँ जानु हामी?
आउँछ नि उनीहरू देखिन।
आउँछ के पिच बाटोमा आउँदैन भन्ने सकिँदैन क्या।
ठ्याक्क 9 बज्यो है, आज चाहिँ छिटै काठमाडौँ पुगिन्छ कि क्या हो नि?
अँ छिटै पुगिन्छ।
तर सिन्धुलीको बाटो अझै लामो छ क्या,
अँ सिन्धुलीको बाटो त्यो अफरोडमा के है, अफरोडमा चाहिँ अलिक गाह्रो हुन्छ हामीलाई।
त्यस्तो धेरै अफरोड छैन।
प्लिज गिभ मी वे.
मैले आज यहाँ सुन्दैथिएँ म, हामीले गाइड गरेर बाटो यस्तो नेपालको बाटो यस्तै थियो भनेर
हाँ अब आम्बो र
त्यो ढल्के दिया
नाटक। त्यो कोरिडोरको बाटोमा चाहिँ सुहाउँथ्यो है, कोरिडोरको बाटोमा चाहिँ सुहाउँथ्यो त्यसो गर्दा।
है पेट्रोल पम्प रहेछ नि,
ए उता जानु रहेछ। अँ हैट सिन्धुली 16 किमी रे, कहाँ हो यो?
सिन्धुलीको छेउमा।
सो गाइस हामी चाहिँ सिन्धुली आइपुग्न लाग्यौँ। सिन्धुली नै हो यो। अहिले मलाई चाहिँ लाग्छ यहाँ पनि स्पिड चेकिङ छ। अब हामी कहाँ जाने हो यार? मान्छेहरू त बिस्तारै नै कुदिरहेछ, स्पिड चेकिङ नै हुन्छ जस्तो छ यहाँ।
अलिक बिस्तारै कुद यार,
अघि मेरो फोटो खिचे जस्तो लागिरहेछ।
फोटो खिच्यो?
अँ क्लिक गऱ्यो,
मलाई पनि हेऱ्यो जस्तो लाग्यो यार। ला
हेरे जस्तो लाग्यो,
मेरो पनि खिच्यो जस्तो लाग्यो त।
डर लाग्यो।
अब त चेकिङ त पुरा हुन्छ होला नि त है।
यही सिन्धुली वरिपरि मात्र हुन्छ, यही सिन्धुली वरिपरि मात्र हुन्छ हौ।
अन भयो फुटबल न,
हेलो गाइज, अहिले चाहिँ
ड्राइभरले लगेर भन्न,
हाँ
इन्जिनियरको बुढी ड्राइभरले लगेर भन्।
त्यस्ता हो होला। हेलो गाइज, अहिले चाहिँ हामी सिन्धुलीको यो टर्निङमा आइपुग्यौँ। अनि यो सिन्धुलीको टर्निङ चाहिँ ड्राइभरको बुढी इन्जिनियरले लगेर यस्तो बनाएको भन्छ होइन। यो चाहिँ हो कि होइन हजुरहरूले कमेन्ट गरिदिनुहोस् ल। यो त भएन नि त, एउटा ड्राइभरले गल्ती गर्ने सबै ड्राइभरहरूलाई, सबै राइडरहरूलाई, सबै गाडी कुदाउने मान्छेहरूलाई दुःख त दिनु भएन नि त। कति भयो ल यो चाहिँ, होइन त गाइज? के कुरा हो यस्तो?
के कुरा हो बुझ्नै गाह्रो छ नि त हो नि, वर्णन गर्न गाह्रो भो नि मलाई साह्रो भो किन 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 तिम्रो तस्बिर मलाई प्यारो लाग्छ।
लाज लागिरहेको छ मेकअप गर्न चाहिँ।
किन धुलीखेल 85 किलोमिटर हो, 85 किलोमिटर हो। यहाँदेखि चाहिँ हामीलाई धुलीखेल पुग्न चाहिँ अब 85 किलोमिटर लाग्छ।
बिहानै हिँडेर छिटो आइपुग्यो नि।
बिहानै हिँडेर, बिहानै हिँडेर। कति बज्यो अहिले?
हजुर
कति बज्यो अहिले?
10 10 भयो।
10 मात्र? ए हामी त एकदम चाँडै पो आइपुगेछौँ त।
सिन्धुली गयो घुमेर जान्छु
अब चाहिँ हामी सिन्धुली घुम्छौँ, भिडियोहरू एकैछिन भिडियोहरू सुट गर्छौँ अनि जान्छौँ। तर भिडियो टाइम लाग्छ भिडियो बनाउनलाई चाहिँ, हेरौँ कस्तो हुन्छ है त। अब हामी एकछिन रेस्ट गर्न निक्ल्यौँ, लास्ट थाकिगएछ। के गर्ने भन्न?
मै त बोल्ने वातावरण पनि छैन यहाँ। फेरि त फिर्ता ल्याउनु भएन त यार किचनभित्र अरे। एउटा मात्रै होइन, 50 रुपियाँ थप्ने होइन त। एउटा दिनु ल, प्लास्टिकमा हालिदिनु न ल। माया हो मेरो नाम। ए मेरो साथीहरू चाहिँ हो के? पैसा फिर्ता? ए अँ त बिर्सेछु। चाबी बोक्यौ? कहाँ छ? म चाहिँ खोताल्छु नि, मैले राखेँ कि भनेर। लु बाई बुनु।
हेरेर लाइक यो कस्तो साह्रो थियो भन्छ लडेर कस्तो धसेको थियो
ल बोक त
होइन भन त। चढौँ
एकछिन न। लु चढ।
झन् साह्रो हुँदो रहेछ है टिभीएसमा पछाडि बस्नु।
अँ गाह्रो हुन्छ नि, जाऊँ।
के गर्नु
रेड बुल ल्याइस्?